नमस्कार, मेरो नाम लक्ष्मी कुमारी रिजाल। बाल अधिकार शीर्षकमा म एउटा सानो कविता भन्न गइरहेको छु। सुनौ है सबै ध्यान दिएर, कामकाज अहिले सबै भुलेर। सुनौ है सबै ध्यान दिएर, कामकाज अहिले सबै भुलेर। भन्दैछु म आज म कविता बाल अधिकार शीर्षक लिएर। भन्दैछु आज म कविता बाल अधिकार शीर्षक लिएर। खै त ती समूहलाई उचित अधिकार दिएर। केही अलग गरौँ हामी बाल दिवस, केही अलग गरौँ हामी बाल दिवस, नहोस् है कुनै बालकको बाल्यकालमा तहस नहस। केही अलग गरौँ हामी बाल दिवस, नहोस् है कुनै बालकको बाल्यकालमा तहस नहस। जो लगाउँदै हिँड्छन् नारा भन्दै बाल अधिकार, जो लगाउँदै हिँड्छन् नारा भन्दै बाल अधिकार, उनले नै बनायो विचार तिनलाई आफ्नो नोकर। उनले नै बनाए बिचरा तिनलाई आफ्नो नोकर। माया जतायो उसले, माया जतायो उसले झुटो बाचा भनेर, माया जतायो उसले झुटो बाचा भनेर उनीहरूलाई लुटायो। माया जतायो उसले झुटो बाचा भनेर उनीहरूलाई लुटायो। रिस जब मालिकको फुट्यो, रिस जब मालिकको फुट्यो बिजुली बनेर सामुमा, रिस जब मालिकको उठ्यो बिजुली बनेर।
बालविवाह हुन थाल्यो हिमाल पहाड तराई, बालविवाह रोक्नु पर्छ सचेतना गराई। बालविवाह नगरौँ साथी हो, भविष्यमा घात हामीलाई हुने हो, भविष्यमा घात हामीलाई हुने हो। पढी लेखी शिक्षित भई देश हाँक्नु पर्छ, बालविवाह गर्यौँ भने धकेलिनु पर्छ। बालविवाह नगरौँ साथी हो, भविष्यमा घात हामीलाई हुने हो, भविष्यमा घात हामीलाई हुने हो। सानै उमेरमा गर्भवती भई पाठे घर झर्ला, जानी जानी गरेको काम पछुताउनु पर्ला। बालविवाह नगरौँ साथी हो, भविष्यमा घात हामीलाई हुने हो, भविष्यमा घात हामीलाई हुने हो। अन्तर्राष्ट्रिय बालिका दिवसको छ शुभकामना, यति भनी बिदा हुन्छु छ मेरो नमन। बालविवाह नगरौँ साथी हो, भविष्यमा घात हामीलाई हुने हो, भविष्यमा घात हामीलाई हुने हो।
नमस्ते, मेरो नाम रमा रिजाल। म बालिका शीर्षकमा कविता वाचन गर्न गइरहेको छु। विज्ञान र प्रविधिको यो युगमा बालिकालाई सचेत बनाउनु पर्छ। बालविवाह विरुद्ध जनचेतना जगाउनु पर्छ। बालिका राष्ट्रका कर्णधार हुन्, समृद्धि र विकासका पूर्वाधार हुन्। गुणस्तरीय शिक्षा र जीवन पाए भने सुखी सुखी खुसी नेपाली र समृद्ध नेपालका आधार हुन्। कति महत्त्वपूर्ण बालिका बालविवाह गर्छन्, समस्यामा पर्छन्। कुनै समस्याको गलत निर्णयले समाजमा विकृतिको बिउ छर्छन्। आउनुहोस्, सोच परिवर्तन गरौँ, एकजुट भएर लागौँ, सामाजिक सम्पूर्ण विकृति अन्त्य गरी हाम्रो ध्यान बालमैत्री समाज निर्माणमा लगाउँ। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम पुनम कुँवर छेत्री, घर लुम्बिनी प्रदेश पश्चिम नवलपरासी सुनवल नगरपालिका पर्छ र म चाहिँ नगरस्तरीय बाल सञ्जाल सुनवलको चाहिँ सचिव र मैले चाहिँ अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा एउटा कविता तयार पारेको छु। कविताको विषयवस्तु रहेको छ बालविवाह। कविता यसरी सुरु हुन्छ। भर्खरै बालको अर्थ बुझ्दै थिए विवाह गरिदिए, भर्खरै बालको अर्थ बुझ्दै थिए विवाह गरिदिए, नानी तिमी त पराई घर जाने हौ भनिदिए, नानी तिमी त।
पराई घर जाने हौ भनिदिए। विवाह यो सम्बन्धको अर्थ नबुझ्दै व्यवहारमा निभाउनु पर्यो। यो सम्बन्धको अर्थ नबुझ्दै व्यवहारमा निभाउनु पर्यो। कापी कलम छाडेर अब डाडु पनियो समाउनु पर्यो। कापी कलम छाडेर अब डाडु पनियो समाउनु पर्यो। त्यति मात्र त कहाँ हो र हजुर, त्यति मात्र त कहाँ हो र हजुर, दाइजो कम्ल्याई भन्दै हिंसा सहनु पर्यो। शारीरिक स्वास्थ्य बुझ्ने उमेरमा, शारीरिक स्वास्थ्य बुझ्ने उमेरमा मैले पारिवारिक स्वास्थ्य बुझ्नु पर्यो। झोलाभरि कापी कलम बोक्ने उमेरमा, झोलाभरि कापी कलम बोक्ने उमेरमा पेटमा 9 महिनाको भारी बोक्नु पर्यो। हजारौं कष्ट त थिँदै थिए, हजारौं कष्ट त थिँदै थिए, मैले त बच्चामै बच्चा पाउनु पर्यो, मैले त बच्चामै बच्चा पाउनु पर्यो। न त पढाइ पुरा भयो न त डाक्टर बन्ने सपना, न त पढाइ पुरा भयो न त डाक्टर बन्ने सपना, मात्र वृद्धि भयो मातृ शिशु दरमा, मात्र भयो त वृद्धि मातृ शिशु दरमा। शारीरिक पीडा र रोग त कति कति, शारीरिक पीडा र यौन रोग त कति कति, ज्ञान सिक्ने यी मस्तिष्कले मानसिक पीडा खेपे सागर जति, ज्ञान सिक्ने यी मस्तिष्कले मानसिक पीडा खेपे सागर जति। म पढ्न चाहन्छु मलाई पढ्न देऊ, म पढ्न चाहन्छु मलाई पढ्न देऊ, मलाई पनि अब अघि बढ्न देऊ। बालविवाह अपराध हो, बालविवाह अपराध हो, यसको विरुद्धमा सबैले आवाज उठाऊ, यसको विरुद्धमा सबैले आवाज उठाऊ। धन्यवाद। अन्तर्राष्ट्रिय बालिका दिवसको सम्पूर्णमा धेरै धेरै शुभकामना। नमस्ते।
सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ कर्णाली प्रदेशबाट, मेरो नाम दुर्गा सापकोटा। आज मैले बालविवाह सम्बन्धी एउटा सानो गीत ल्याएको छु, ध्यान दिएर सुन्नुहोला। बालविवाह गर्नुभन्दा पढाइ लेखाइ गरौँ, पढाइ लेखाइ गरी समाजमा बालविवाह रोकौँ। बालविवाह गर्नुभन्दा पढाइ लेखाइ गरौँ, पढाइ लेखाइ गरी समाजमा बालविवाह रोकौँ। बालविवाह गर्यौँ भने विभिन्न समस्या पर्छ, त्योभन्दा त पढी लेखी भविष्य बनाउनु पर्छ, त्योभन्दा त पढी लेखी भविष्य बनाउनु पर्छ।
नमस्ते सम्पूर्णलाई। म सुदूरपश्चिम डोटीबाट दिपा थापा मगर। म नवोदय बाल क्लबको सचिव। म अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा चाहिँ गजल भन्न गइरहेकी छु। जहाँ हुन्छ बाल विवाह त्यही समाधान खोज्छौँ हामी। जहाँ हुन्छ बाल विवाह त्यही समाधान खोज्छौँ हामी। जसलाई पर्छ अन्याय न्याय दिलाई छोड्छौँ हामी। जसलाई पर्छ अन्याय न्याय दिलाई छोड्छौँ हामी। बालबालिकाले नै सोच परिवर्तन गरेपछि, बालबालिकाले नै सोच परिवर्तन गरेपछि हुन लागेको बाल विवाह सबै गई रोक्छौँ हामी। जहाँ हुन्छ बाल विवाह त्यही समाधान खोज्छौँ हामी। हामी हाम्रो देशको कर्णधार अनि राष्ट्रसेवक। हामी हाम्रो देशको कर्णधार अनि राष्ट्रसेवक। आफूमा परेको पीडालाई नडराई पोख्छौँ हामी। जहाँ हुन्छ बाल विवाह त्यही समाधान खोज्छौँ हामी। फल्छौँ हामी, फुल्छौँ हामी, फुलेर सुबास छर्छौँ हामी। फल्छौँ हामी, फुल्छौँ हामी, फुलेर सुबास छर्छौँ हामी। हातमा हात मिलाई सकारात्मक कुराले अघि बढ्छौँ हामी। जहाँ हुन्छ बाल विवाह त्यही समाधान खोज्छौँ हामी। बालबालिकालाई अधिकार दिएको छ संविधानले। बालबालिकालाई अधिकार दिएको छ संविधानले, त्यसलाई कार्यान्वयन गर्न व्यवहारिकतामा ल्याउँछौँ हामी। जहाँ हुन्छ बाल विवाह त्यही समाधान खोज्छौँ हामी। जसलाई पर्छ अन्याय न्याय दिलाई छोड्छौँ हामी। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ दुर्गा कुमारी आचार्य। म चाहिँ राष्ट्रिय किशोरी सञ्जालको उपाध्यक्ष। हामीले अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा एउटा कार्यक्रम कन्डक्ट गरेका थियौँ। त्यसै अवसरमा म हजुरहरूको सामु एउटा सानो गीत प्रस्तुत गर्दैछु। छोरी पढाऊ ए बुबा आमा, छोरी पनि हजुरकै सन्तान, छोरी पनि हजुरकै सन्तान। छोरालाई त सानैबाट कखरा पढाउने, छोरीलाई त सानैबाट घाँस दाउरा कटाउने। रामश्याम स्कुल गए सीता रुँदै वनमा, कस्तो रहेछ यो छोरीको भाग्य यस्तै कर्म। छोरी पढाऊ ए बुबा आमा, छोरी पनि हजुरकै सन्तान, छोरी पनि हजुरकै सन्तान। हँसिया बोक्ने हातले अब कलम बोकौँ, हामी सबै किशोरी मिली बालविवाह रोकौँ, हामी सबै किशोरी मिली बालविवाह रोकौँ। खुसी हुनु हर्षित हुनु यही छ चाहना, आउन लागेको दसैँको सबलाई शुभकामना, आउन लागेको दसैँको सबलाई शुभकामना। छोरी पढाऊ ए बुबा आमा, छोरी पनि हजुरकै सन्तान, छोरी पनि हजुरकै सन्तान। भोलि होइन आजैबाट अघि अघि सरौँ, अन्तर्राष्ट्रिय बालिका दिवस भव्य रूपमा गरौँ, अन्तर्राष्ट्रिय बालिका दिवस भव्य रूपमा गरौँ। छोरी पढाऊ ए बुबा आमा, छोरी पनि हजुरकै सन्तान, छोरी पनि हजुरकै सन्तान। धन्यवाद।
नमस्ते, मेरो नाम पार्वती कुमारी जोशी, सुदूरपश्चिम प्रदेश कैलाली जिल्ला धनगढी उपमहानगरपालिकाबाट। म चाहिँ यस धनगढी उपमहानगरपालिका नगर बाल सञ्जालको चाहिँ सहसचिवको रूपमा काम गर्दै आइरहेकी छु र साथै मैले यस क्लबबाट नै यो प्रोग्राममा चाहिँ सहभागी हुने मौका पनि पाएकी छु। हाम्रो यस राष्ट्रिय किशोरी सञ्जालको तर्फबाट र सिबिनको सहयोगबाट चाहिँ यो अनलाइन 3 दिने अनलाइन प्रोग्राममा चाहिँ राष्ट्रिय किशोरी दिवसको अवसरमा मलाई सहभागी गराउनु भएकोमा चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र साथै मैले चाहिँ अहिले राष्ट्रिय किशोरी दिवस अनि दसैँ तिहार भन्ने विषयमा चाहिँ आफ्नो सानो कविता रचेकी छु। कृपया सबैले ध्यान दिएर सुनिदिनु होला र म आफ्नो कविता अगाडि बढाउन गइरहेकी छु। सम्पूर्ण दिदी किशोरी साथी सबैका सामुमा, सम्पूर्ण दिदी किशोरी साथी सबैका सामुमा, यो शिर झुकाई हार्दिक साथ छ शुभकामना, यो शिर झुकाई हार्दिक साथ छ शुभकामना। यो कार्यक्रम भो आयोजना सम्पूर्ण खुसी छौँ, दसैँ र तिहार छठको मौका मनमा सुखी छौँ, दसैँ र तिहार छठको मौका मनमा खुसी छौँ। भविष्य बन्छ राम्ररी पढे ज्ञानको ज्योतिले, भविष्य बन्छ राम्ररी पढे ज्ञानको ज्योतिले, देशको सान मनमा राखी मर्नु छ हामीले, देशको सान मनमा राखी मर्नु छ हामीले। सकारात्मक कार्य यी किशोरीबाट छ सञ्चालित, किशोरीका नाममा अब हामीले गाउनुपर्छ गीत, किशोरीका नाममा अब हामीले गाउनुपर्छ गीत। किशोरीले नै गर्छ यहाँ अन्यून आकर्षण, किशोरीले नै गर्छ यहाँ अन्यून आकर्षण, आफ्नो ज्यान दिएर गर्छ जसले यो सृष्टिको रक्षण, आफ्नो ज्यान दिएर गर्छ सबले यो सृष्टिको रक्षण। हप्की दप्की कुटपिट सही काममा जोतिन सक्ने, हप्की दप्की कुटपिट सही काममा जोतिन सक्ने, किशोरीको खुन र पसिना स्वादले पिउन सक्ने, किशोरीको खुन र पसिना स्वादले पिउन सक्ने। हत्याराको यो कार्य सुन्दा मनमा ठेस लाग्छ, लेख्ने पढ्ने बचपन अधिकार बिर्सिँदा दुःख लाग्छ, लेख्ने पढ्ने बचपन अधिकार बिर्सिँदा दुःख लाग्छ। छोरी वेश्यालयतिर लगी बेचिँदा दिक्क लाग्छ, छोरी वेश्यालयतिर लगी बेचिँदा दिक्क लाग्छ। यस्ता नरपशुहरू सम्झँदा रगत मेरो तात्छ, यस्ता नरपशुहरू सम्झँदा रगत मेरो तात्छ।
सम्पूर्णमा नमस्कार। म यज्ञ बोगटी, सुदूरपश्चिम प्रदेश अछाम जिल्लाबाट। सर्वप्रथम त अन्तर्राष्ट्रिय बालिका दिवसको सम्पूर्णलाई शुभकामना र मैले अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा आफ्नो सानो गीत गाउने प्रयास गरेको छु। गीत चाहिँ बाल विवाह सम्बन्धी रहेको छ। बालविवाह असरबारे नखेल्नु है जुवा तास, जनचेतना फैलाऊ बालबालिका जिउँदै लास, जनचेतना फैलाऊ बालबालिका जिउँदै लास। बालमैत्री हाम्रो नेपाल नखेल्नु है जुवा तास, अब हामी बनाम बालबालिका जिउँदै लास, अब हामी बनाम बालबालिका जिउँदै लास। आज गर्यो बालविवाह नखेल्नु है जुवा तास, पछि भयो हिंसा बालबालिका जिउँदै लास, पछि भयो हिंसा बालबालिका जिउँदै लास। आफ्नो सुरक्षा आफै गरौँ नखेल्नु है जुवा तास, गलत बानी त्यागौँ बालबालिका जिउँदै लास, गलत बानी त्यागौँ बालबालिका जिउँदै लास। सुन्दर भविष्य बनाउनु छ नखेल्नु है जुवा तास, उमेर पुगेपछि बालबालिका जिउँदै लास, उमेर पुगेपछि बालबालिका जिउँदै लास। सुखी परिवार सक्षम नारी नखेल्नु है जुवा तास, बन्नु छ म पनि बालबालिका जिउँदै लास, बन्नु छ म पनि बालबालिका जिउँदै लास। आजकलका केटाकेटी नखेल्नु है जुवा तास, मोबाइलमा कसिन्छन् बालबालिका जिउँदै लास, मोबाइलमा कसिन्छन् बालबालिका जिउँदै लास। बालविवाह गर्यो भने नखेल्नु है जुवा तास, कानुनमा फसिन्छन् बालबालिका जिउँदै लास, कानुनमा फसिन्छन् बालबालिका जिउँदै लास। आफ्नो भविष्य आफैले नि नखेलौँ है जुवा तास, निर्माण गरौँ अब बालबालिका जिउँदै लास, निर्माण गरौँ अब बालबालिका जिउँदै लास। अन्तर्राष्ट्रिय बालिका दिवसको नखेल्नु है जुवा तास, सबलाई छ शुभकामना बालबालिका जिउँदै लास, सबलाई छ शुभकामना बालबालिका जिउँदै लास। हस्, धन्यवाद।